विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ म तिमीलाई एउटा नेपालीमा कथा पढाउन गइरहेको छु।
Welcome sir.
अब तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो मेरो विद्यार्थी पनि हो, मेरो छोरो पनि हो, यो चाहिँ उसको चुतिया साथी। अब यो अलिक सुध्रेकोले चाहिँ पहिला त अब यिनीहरू यस्तै हुन्। आइस अब खै डट कपी
थाहा छैन यसो कमाल।
यस्तै यस्तै त हुने होइन।
हामी हुँदा त लास्ट इयर को?
हल्ला नगरी बस मिलेर। तिमीहरू कहिले सुध्रिन है? अब सानोमा पनि त्यस्तै हो। बच्चाहरूले सुत्नै दिएन, मेरो चस्मा सस्मा फुटाइदियो। यो भन त, यो भन, कति जान्ने छ, मैले सबैको भनेको मान्छु नि। म तिमीहरूलाई अब एउटा जानकारी दिन चाहन्छु। अब विद्यालयमा सबैले शुद्ध नेपाली लेख्नुपर्ने हुन्छ, एक्जाममा इङ्ग्लिस लेख्न पाइँदैन। त्यसैले अब नेपालीको शुद्ध नेपाली, इङ्ग्लिसको शुद्ध इङ्ग्लिस।
अरे सर, यस्तो नियम चाहिँ किन आएको?
अब हामी 10 कक्षामा छैनौँ, कलेज पनि गइसक्यो, 11 पुगिसक्यो, सरकारले मान्दैन।
सर बुझ्दैन नि कसरी अब यसलाई जस्तै उदाहरण दिनु एउटा कुनै।
तिमीहरू चाक भन्ने ठाउँमा एसएस भन्दै हिँड्छौ, अब कसरी हुनु नि?
निकामी सर।
आइज, किन लाइस
सर त्यहाँ सेक्युरिटीले पस्नै दिनु ढिलो भएर।
सेक्रेटरी भन्छस्, चौकीदार भन्।
तर किन सर?
शुद्ध नेपाली जागर बस। अब आज नयाँ क्लास, सबैलाई म एउटा तिमीहरू कतिको जान्न छौ भनेर प्रश्न सोध्छु। अब तिमीहरूलाई उत्तर दिनुपर्ने हुन्छ। हुन्छ?
हुन्छ सर। हुन्छ सर।
अहिले मच्छरहरूको जनसङ्ख्या वृद्धि भइरहेको छ, यो मच्छरलाई रोकथाम गर्न के गर्नुपर्छ? उठेर भन्।
सर यो त पोसिबलै छैन होला नि सर। किन हालेको?
भर्खर मैले के भनेको थिएँ त? शुद्ध नेपाली बोल, सम्भावना भन्, बस। ल यसले त यस्तो भनिहाल्यो। अब यो पो अलिक शुद्ध कि भन् त बाबु उठेर,
सम्भावना छैन सर।
किन छैन सम्भावना?
मच्छरले लाउने जस्तो कन्डमै हुँदैन।
ए बाबा मैले सकिनँ तिमीहरूलाई, बस बस बस। आज म तिमीहरूलाई सुन्तलीको कथा पढाउन गइरहेको छु,
केटा आज त यहाँ यो सुगर ड्याडी पुरा चलेछ है।
सबैले ध्यान दियो। को बोल्यो? को सुगर ड्याडी सुगर ड्याडी भन्ने?
तर थाहा भएन त यहाँ।
को बोल्यो, को बोल्यो सर?
मैले देखिनँ र ठिक छ, नभए सुगर ड्याडी होइन, चिनी बाबा भन्, चिनी बाबा। एउटा गाउँमा एउटा सुन्तली भन्ने मान्छे थिइन्। उनको जन्म 1987 पुस 17 गते भएको थियो।
कति राम्रो
ओइ को हल्ला गर्ने? ओइ सुन्तलीको जन्म कहिले भएको थियो?
थाहा छैन सर।
त चुतिया त कहिले सुध्रिनु भएनस् बाबु धसे, तिमी भन त उठेर।
1987 पुस 16 गते सर।
हो, विद्यार्थी भनेको यस्तो हुनुपर्छ।
सर यस्तै हप्सी
के भन्छस्? तल म अहिले जानेको छु एकछिनमा। बरु यस्तो बिचरालाई अप्सी किन भन्नु, ढेँडो भन्नु ढेँडो। सुन्तलीको विवाह 2020 पुस 16 गते कर्णबहादुरसँग भएको थियो।
बहादुर।
के भन्छ? कर्णबहादुर, कर्णबहादुर।
ए
बस। बिहे गरेको 2 वर्ष नबित्दै उनको श्रीमानको मृत्यु भयो। त्यसको लगत्तै 2023मा उनले दोस्रो विवाह गरिन्।
खतरो हो त आम्मो।
तिमीहरू लास्टै बोका हुँदैछ अचेल। बिहे गरेको 2 वर्ष नबित्दै 2025मा फेरि उनको दोस्रो श्रीमान मरे।
आम्मो सर, डाइन हो कि क्या हो यो त?
के भनिस् रे? यहाँ आइज,
उमारो अब उमारो।
उता फर्के।
सर किन कुटेको?
त टाइम भन्छस्, मधेसी भाषा पढ्छस्, नेपालीमा भन्, बोक्सी भन्, बोक्सी।
अनि सर यो डाइन त के हाम्रो नेपाली भाषा होइन त?
त मलाई सिकाउँछस्? 36 सालदेखि मधेसीको मैले खाँदै चुस्दै आएको मान्छे।
25 अब त्यसो पनि भयो।
घोगी घोगी
अनि सर त शुद्ध बोल्नु नि त नि। अब तपाईँ एउटा मात्रै वर्ड बोल्नु सबै नेगेटिभ बुझ्छ नि। अब हेरे सबै नेगेटिभ बुझे, राम्ररी बोल्नु पऱ्यो। अब अलिक जमाना भनेको त्यसो नेगेटिभै छ, नेगेटिभ बुझ्यो शुद्ध पुरै भन्नु भएन भने सबैले बुझ्यो भने नेगेटिभ हो, त्यही भएर राम्ररी बोल्नु छ।
नासिका चाँडा गएर बस। अहिले आधुनिक युगमा तिमीहरू खालि नचाहिँदो काम मात्रै गर्छौ। अब गुगल बगल के काम, तिमीहरू केही सरसर गर्दैनौ, राम्रो कुराहरू सर्च गर्दैनौ।
सर अस्ति त्यही भएर सर अस्ति पढौँ भनेर तपाईँको मोबाइलमा गुगल हेरेको सबै ढिक्जा मात्रै एकछिन हेरेर राखिदिएको।
ए बस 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 बस। हे त सबै कस्तो अनुशासित छ, तै चाहिँ कसरी फटाफट छौ?
के गर्छ बाबु, यस्तै हो नि, बिउ रोएपछि धेरै मल हाने खाने गर्छु, धेरै मल हानेपछि यस्तो विकास त भइ नै हाल्छ नि।
हो रहेछ सर, हो रहेछ। अस्ति मैले मकैमा युरिया हालेको, बढेर ल्वात्तै यत्रो भएको छ।
ल जे हुनु भएको, अब तिमीहरू सुध्रिन्छ होला। भोलिबाट चाहिँ प्योर नेपाली बोल्ने है। लौ ल नि, के गर्न आँट्यो मलाई।
सर प्योर नभन्नु ल, आफू चाहिँ अब शुद्ध बोल्न लाउने, आफू चाहिँ प्योर भन्ने, बोल्दै राम्ररी बोल्नु।
मारिहाल्यो नि बच्चाले। यिनीहरूलाई धेरै ज्ञान दिन्छु भनेर आएको थिएँ, अब ज्ञान चोदिहाले।
बाजे हामीलाई त शुद्ध नेपाली बोल भन्ने, अनि आफू चाहिँ हिन्दी बोल्ने, चोदी होइन, चोदी नेपालीमा बोल, नेपालीमा थाहा छैन के भन्छ भनेर।
अघिदेखि आफू चाहिँ
बुढो मऱ्यो क्या?
मऱ्यो कि क्या? ला मरेछ त, डेड भएछ।
ए बुढो डेथ भएछ होइन, अब डेथ भयो यार, बुढो त मरिसकेको थियो त।
हेरे त 36 सालदेखि मधेसीहरूलाई हान्दै हनाउँदै आएको मान्छे हो। तिमीहरूले मलाई 2 मिनटको कुटाले मर्छ जस्तो लाग्यो।
ल बाबु जे गयो भइगयो, अब मिलाउँ बाबु, सरी माफ पाउँ,
सरी सरी, माफ पाउँछ र भोलि हामी सुध्रिन्छौँ।
अब हामी सुत्नुहुन्छ, हामी मिलाउँ बाबु।
ल ल ल, अब तिमीहरूलाई मैले माफ गरिदिएँ है। अब तिमीहरूलाई यसको लागि चाहिँ एउटा कथा भन्नै पर्छ, कविता भन।
ल सायरी भन्छु, सायरी भन्छु
मलाई त आउँदैन, यसलाई आउँछ यसलाई।
ल सायरी भन, अब मिलो।
बाबु तपाईँलाई म यही भन्छु ल। के गर्छौ बुढो, आफै नियम बनायो आफै तोड्यौ, बिहे गर्ने कति फोड्यौ फोड्यौ।
वाह वाह वाह
चुप लाग्न, मेरो तारिफ गर्दैछ बिचराले। भन छोरा भन।
म भन्छु फेरि, के गर्छ बुढो, आफै नियम बनायो आफै तोड्यौ, बिहे गर्ने कति फोड्यौ फोड्यौ, मलाई फटा भन्छ तिमी आफै छौ बाटो, शिक्षकको नाममा ज्ञान चोरिन्छ थुक्का मुजी जाटो।
वाह वाह वाह।
यिनीहरू कहिले।